हो दर्शकवृन्द, मधुको सौतेनी आमाको सबै षड्यन्त्र पर्दाफास गर्नको लागि ज्ञानु गाउँमा आएकी छिन्। हो दर्शकवृन्द, इन्द्रे र ज्ञानुको भेट भएको छ। अब इन्द्रेले र ज्ञानु भएर रेणु आमाको सबै योजनालाई असफल बनाउने छन् अनि रेणुलाई पनि कडाभन्दा कडा कारबाही पक्कै पनि गर्नेछन्। हो दर्शकवृन्द, रेणु आमाको मधुलाई बम्बई लगेर बेच्ने योजना भने असफल हुने जस्तो देखिएको छ। हो दर्शकवृन्द, के साँच्चै अब रेणु आमालाई इन्द्रे र ज्ञानु भएर कारबाही गर्ने हुन् त? र मधुले बसन्तेसँग विवाह नगर्ने निर्णय गरेकी छिन्। उक्त निर्णयले बसन्तेको मनमा ठुलो नै चोट परेको छ। के अब साँच्चै नै बसन्ते र मधुको विवाह नहोला त? यदि त्यस्तो भयो भने बसन्तेले आफ्नो मनलाई कसरी सम्हाल्न सक्लान् त? अब मधुले बसन्तलाई छोडेर गएपछि बसन्तेको हालत के होला त? त्यति धेरै माया गर्ने बसन्तेले मधुसँग बिछोड हुँदाखेरि बसन्तेले आफूलाई कसरी सम्हाल्न सक्लान् त? सबै हेर्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै हेरिसक्नु भयो होला। तपाईँ हामीलाई दुःख त यस कारणले लागिरहेको छ कि बिचरा बसन्तले मधुलाई आफ्नो प्राणभन्दा पनि धेरै माया गर्थे। आज मधुले आफ्नो मनलाई परिवर्तन गरेर बसन्तेसँगको विवाहलाई असम्भव बनाएकी छिन्। मधुले त्यसरी बसन्तेसँग विवाह नगर्ने निर्णय गरेदेखि बसन्तेको हालत एकदमै बिग्रिँदै गएको छ। उक्त दृश्यले तपाईँ हामीलाई एकदमै दुखी बनाएको छ होला। हो दर्शकवृन्द, तपाईँ हामीलाई खुसी त यस कारणले लागिरहेको छ कि रेणु आमाले मधुलाई बम्बई लगेर बेच्नको लागि अनेकौं योजनाहरू बनाएकी थिइन्। उक्त योजनामा इन्द्रले पनि साथ दिएको थियो, तर अहिले इन्द्रले ज्ञानु भन्ने महिलासँग लागेर रेणुको सबै षड्यन्त्रलाई चखाप पार्नको लागि ज्ञानु गाउँमा आएकी छिन्। अब इन्द्रे र ज्ञानु भएर रेणुको योजनालाई असफल पार्नलाई लागि परेका छन्। उक्त दृश्यले तपाईँ हामीलाई एकदमै खुसी तुल्याएको छ। हो दर्शकवृन्द, मैले पनि सहरिया बुहारीको भागको छोटो रिभ्यू र अघिल्लो भागमा के कस्तो हुने हो त भन्ने विषयमा चर्चा गर्नेछु। कृपया आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, मधुले आफ्नो मनलाई त्यसरी परिवर्तन गर्नु हुँदैन। मधु र बसन्तेको विवाह होस् भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा बसन्ते र मधु भनेर लेखिदिनुहोला। हो दर्शकवृन्द, जब राधाले मधुलाई बसन्तेसँग विवाह नगर्नेको कारण के छ भनेर जबरजस्ती सोध्दै गर्दाखेरि पनि, धेरै नै सोद्धाखेरि पनि नबताएपछि राधाले मधुलाई एक झापड हानेकी छिन् अनि मधुले पनि राधालाई घचेडी दिएकी छिन्। हो दर्शकवृन्द, त्यसरी राधालाई घचेडेको देखेर बसन्तेको आमा एकदमै मधुदेखि रिसाएका छन्। अनि बसन्तेको आमाले भने, त्यसरी सम्मानित मान्छेलाई त्यसरी किन धकेलेको, बरु बसन्तेसँग विवाह गर्न मन छैन भने नगर, तर त्यसरी इज्जत गर्ने मान्छेलाई त्यस्तो व्यवहार नगर भनेर विभिन्न कुराले गाली गरेकी छिन्। हो दर्शकवृन्द, तर मधु भने केही नबोलिकन रिसले घरभित्र गएकी छिन्। हो दर्शकवृन्द, अनि त्यसपछि बसन्तेको आमाले मधुको तर्फबाट आफ्नी देउरानी राधासँग माफ मागेकी छिन्। हो दर्शकवृन्द, तर राधाले भने जसले गल्ती गरेको छ उसैले माफ माग्नुपर्छ, निर्दोषले माफी मागेर केही हुँदैन भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको आमाले भने आफ्नो घर बिग्रिँदै गरेको देखेर एकदमै दिक्क लागे, घरमा बस्न मन नलाग्ने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि राधाले भने मधुले कोइलीको श्रीमान मरेको तर अहिले जिउँदो भएको खबर थाहा पाएको कुरा गरेकोले मधु एकदमै बौलाएकी भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तर बसन्तेको आमाले भने मधु एकदमै होसमा भएकी, मधुले यी सबै कुरा जानी जानी गरेकी भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उता बिचरा बसन्ते भने शिशिरसँग गफ गरेर बसिरहेको हुन्छन्। त्यसै क्रममा शिशिरको आमा राधा गएर मधु बौलाएको र मधुले आफूमाथि हात उठाएको भन्ने कुरा पनि सुनाएकी छिन्। हो दर्शकवृन्द, शिशिरले भने आफ्नो आमालाई त्यसरी हात उठाएको व्यक्तिलाई गाउँबाट नै लखेट्ने र कसैले पनि त्यसरी आफ्नो आमामाथि हात उठाउँदै गर्दा उसलाई नछोड्ने भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर बसन्तेले भने मधुको तर्फबाट आफै नै माफ माग्ने, तर मधुलाई केही नगर भनेर विभिन्न कुराले अनुरोध पनि गरेका छन्। हो दर्शकवृन्द, राधाले पनि मधुको त्यस्तो व्यवहार देखिसकेपछि बसन्तेलाई मधु असल केटी होइन भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुले बसन्तेको आमासँग माफ मागेकी छिन्, तर बसन्तेको आमाले भने मधुको कुनै गल्ती नभएको, मधुले कुनै पनि गल्ती नगरेको, के को लागि माफ मागेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेको आमाले मधुलाई विभिन्न अनुरोध गर्दै जसरी भए पनि बसन्तेसँग विवाह गर, नत्र भए बसन्ते पागल हुन्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तर मधुले भने अब कसै गरी पनि बसन्तेसँग विवाह गर्न नसक्ने, तर बसन्तेसँग विवाह नगरे पनि बसन्तलाई माया गर्ने भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज बसन्तेको आमाले आफ्नो छोराको हालत देख्दै गर्दा मधुलाई यदि विवाह नगरे पनि माया गरेको जस्तो नाटक गरिदेऊ, नत्र भए बसन्तेको हालत निकै नै बिग्रिनेछ भन्दै विभिन्न अनुरोधहरू पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुले पनि बसन्तेको आमालाई आमा सरह मानेको कारणले गर्दा बसन्तेको आमाको कुरालाई काट्न नसक्ने भन्ने कुरा व्यक्त गरेर बसन्तेको आमाले भने जस्तै गर्छु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुलाई किन थाहा छ र आज बसन्तेको मनमा के बितिरहेको छ भनेर। हो दर्शकवृन्द, अनि मधु बसन्तेलाई खोज्नको लागि गएकी छिन्, तर बसन्ते भने यताउति भौतारिरहेका हुन्छन्। बिचरा बसन्तेको मन पनि कसरी सम्हाल्न सकुन् त, जसलाई बसन्तले प्राणभन्दा पनि धेरै माया गरेका थिए, उसैसँग जिन्दगी कटाउँछु भनेर कैयौँ सपनाहरू बुनेका थिए, तर आज उसैले नि आधी बाटोमै हात छोडेपछि बसन्तेको आज निकै नै ठुलो चोट परेको छ। हो दर्शकवृन्द, आज मधुको त्यस्तो निर्णयले बसन्तले आफूलाई सम्हाल्न पनि सकेका छैनन्। हो दर्शकवृन्द, अनि मधुले बसन्तेलाई कहाँ जानु भएको थियो भन्ने सबै कुराहरू सोधेकी छिन्। दर्शकवृन्द, तर बसन्तेले भने आफ्नो घर पनि मसान घाट जस्तै भएको र घरमा बस्न मन नलागेर यताउति भौतारिरहेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, तर मधुले भने बसन्तेप्रति निकै नै माया गरेको जस्तो गरेकी छिन् अनि बसन्तेको आमाले भने जस्तै गरेर मधुले पनि बसन्तलाई धेरै नै माया गरेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तले भने बिहे चाहिँ किन गर्न नमानेको भन्ने सबै कुराहरू सोधेका छन्। हो दर्शकवृन्द, तर मधुले भने विवाहको कुरा सुन्दाखेरि पहिलेको यादहरू आउने र निको भएको घाउहरूलाई नबल्झाउने भन्ने कारणले गर्दा विवाहको कुरा सुन्ने बित्तिकै आफूलाई रिस उठ्ने कुरा पनि बताएकी छिन्। हो दर्शकवृन्द, मधुका ती सबै कुराहरूले गर्दा बसन्तेको मनमा भने एकदमै ठुलो चोट परेको छ। बिचरा बसन्तले आँखाभरि आँसु पारेर मधुको खुसीमा नि खुसी हुने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, कविराज भने बसन्ते र मधुसँग कुरा गर्नको लागि बसन्तेको घर आउँदै गरेका हुन्छन्। बसन्ते र मधुले भने कविराजलाई बाटोमै भेटाएका छन्। हो दर्शकवृन्द, कविराजले भने मधुलाई बसन्तेसँग विवाह नगर्नुको कारण के छ भन्ने कुराहरू सबै सोधेका छन्। हो दर्शकवृन्द, तर मधुले भने कविराजलाई बताउन कुनै जरुरी नभएको र त्यसको कुनै पनि जवाफ नभएको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज कविराजले मधुलाई बसन्तीको त्यस्तो हालत देख्दै गर्दा आफूलाई धेरै दुःख लागेको र मधुलाई भने अहिले आएर तिमीले विवाह गर्न पाउँदिनौ, त्यति सोझो बसन्तेलाई धोका दिन पाउँदिनौ, विवाह नगर्ने भए पहिले नै विवाह नगर्नु पर्थ्यो, पहिले नै किन विवाह गर्ने कुरा गरेको र विवाह गर्नुभन्दा 2-3 दिन अघि नै विवाह गर्दिन भन्न पाउँदिनौ भन्ने विभिन्न कुराहरू कविराजले मधुलाई व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर मधु एकदमै रिसाएर उल्टै कविराजलाई विभिन्न कुराले गाली गरेकी छिन्। हो दर्शकवृन्द, कविराजले मधुलाई सौतेनी आमाले बेच्ने प्लान गरेको भन्ने सबै कुराहरू भनिदिएका छन्। हो दर्शकवृन्द, तर मधुले कविराजको कुरालाई कहाँ विश्वास गर्न सक्छिन् र ती सबै कुराहरू झुटो रहेको भन्ने कुरा पनि मधुले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, कविराजले भने मधुले भन्दा आफूले मधुको सौतेनी आमालाई धेरै नजिकबाट चिनेको र रेणु र इन्द्रसँग काम गर्दाखेरि सबै कुरा थाहा पाएको भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अहिले भने इन्द्रे र रेणु आमाको सम्बन्ध बिग्रिएको भन्ने सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर जे भने पनि मधुले भने कसैको कुरा विश्वास नगर्ने भएकी छिन्। मधुले उल्टै नै कविराजलाई विभिन्न कुराले गाली गरेर त्यहाँबाट हिँडेकी छिन्। हो दर्शकवृन्द, आज मधुको मन यति साह्रो परिवर्तन भएको छ कि कसैले केही कुरा भन्दै गर्दा पनि मधुले आफ्नो माइतीको बारेमा केही कुरा पनि सुन्न चाहेकी छैन। आज मधुलाई आफ्नै सौतेनी आमाले बम्बईको कोठीमा बेच्दै गरेको कुरा भन्दै गर्दा पनि उक्त कुरालाई विश्वास गरेकी छैन। मधुलाई के नै थाहा छ र यथार्थ कुरा ती सबै कुरा सही हो भनेर। दर्शकवृन्द, कविराजले आफ्नी श्रीमती राधालाई मधु असल केटी नभएको र मधुले बसन्तलाई फसाउने छिन् भनेर विभिन्न कुराहरू पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, आज कविराजको मनमा भने मधुले बसन्तलाई फसाउने हुन् कि भन्ने एकदमै डर पैदा भएको छ। दर्शकवृन्द, उता बसन्ते भने आफ्नी आमासँग मधुको बारेमा विभिन्न कुराहरू गरिरहेका छन्। दर्शकवृन्द, बसन्तेलाई आमाले भने यदि त्यस्तो मन नमिल्दा नमिल्दा विवाह गर्यो भने पछि छोडपत्र गर्नको लागि धेरै नै गाह्रो हुने भएको कारणले गर्दा अहिले नै छुटिन बेस रहेको कुरा पनि व्यक्त गरेकी छिन्।
हो दर्शकवृन्द, तर बसन्ते निकै भावुक हुँदै मधुलाई बिर्सन नसक्ने र मधु बिना घर पनि मसान घाट जस्तो लागेको कुरा पनि आफ्नी आमासँग व्यक्त गरेका छन्। हो दर्शकवृन्द, तर बिचरी बसन्तको आमाले पनि आफ्नो छोराको उक्त कुरा सुनेर बसन्तलाई आमा साथमा हुँदै गर्दा त्यस्तो भन्नु हुँदैन भन्दै विभिन्न कुराहरूले पनि हो दर्शकवृन्द बसन्तलाई आमाले अर्कै एउटी संस्कारी केटी खोजेर विवाह गरिदिन्छु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। तर बसन्तेले भने अरू कसैसँग विवाह गर्न नसक्ने, मधुलाई छोड्न नसक्ने भन्ने कुरा पनि व्यक्त गरेका छन्। बसन्तेको आमाले आफ्नै छोरालाई विभिन्न कुराले सम्झाएका छन्। दर्शकवृन्द, अनि बसन्तको घरमा भने शिशिर पनि आएका छन्। शिशिरले बसन्ते दाईलाई विभिन्न कुराले सम्झाएका छन्। तर बसन्तेले भने मधुलाई कुनै पनि हालतमा छोड्न नसक्ने भन्ने कुराहरू पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेलाई जसले जति नै सम्झाए पनि बसन्ते आज मधु बिना पागल सरिनी हुने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, साँच्चै भन्नुपर्दा आज बसन्तेको हालत दिन प्रतिदिन निकै नै बिग्रिँदै गएको छ। दर्शकवृन्द, उता मधुले आफ्नी सौतेनी आमालाई फोन गरेर इन्द्रेसँगको सम्बन्ध कस्तो छ भन्ने कुरा पनि सोधेकी छिन्। तर उक्त रेणुले भने इन्द्रेसँगको सम्बन्ध एकदमै ठिक भएको कुरा पनि व्यक्त गरेकी छिन्। अनि रेणुले मधुलाई भने यदि बसन्तेसँग विवाह गर्ने भए गर, नगर्ने भए त्यसरी कोहो कोहो केटासँग बस्न मिल्दैन, विवाह नगर्ने भए तुरुन्तै घरमा आइज र सहर नि जानुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुले उक्त कुरालाई विचार गर्ने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रेणुलाई त किन थाहा छ इन्द्रे आज परिवर्तन भएको छ भनेर। इन्द्रेले ज्ञानुसँग मिलेर रेणुको षड्यन्त्रलाई बर्बाद पार्नको लागि, रेणु र रेणुको योजनालाई सबै असफल पार्नको लागि अनि रेणुलाई कडाभन्दा कडा कारबाही गर्नको लागि लागि परेका छन् भनेर आज इन्द्रेले बाहिर बाहिर मात्र रेणुसँग काम गरेको जस्तो नाटक गरेको छ। दर्शकवृन्द, त्यसरी मधु धेरै बेरसम्म हराएपछि घर आएपछि बसन्तले भने मधुलाई कहाँ गएको भन्ने कुरा सोधेका छन्। हो दर्शकवृन्द, अनि मधुले भने बिजनेस गर्ने पार्टनरसँग भेट गरेर आएको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज मधुले एउटा पार्टनरसँग मिलेर ठुलो बिजनेस गर्ने योजना बनाएको कुरा पनि बसन्तेलाई सुनाएकी छिन्। अनि उक्त बिजनेसमा केही पर्सेन्ट लगानी भयो भने गरिब दुखीलाई पनि सहयोग गर्ने र बसन्तेलाई पनि 2-4 हजार दिने अनि बसन्तेलाई पनि 2-4 हजार दिने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तर बसन्तले भने उक्त पैसा नचाहिने, आफै काम गरेर कमाउने भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तले आफूले गाई फार्ममा काम पाएको भन्ने कुरा पनि व्यक्त गरेका छन् र उक्त काममा 12,000 दिने कुरा पनि सुनाएका छन्। तर उक्त कुरा सुनिसकेपछि मधुले बसन्तेलाई निकै नै गिराएर त्यति जाबो पैसा त सहरमा बसी बसी नि कमाइ हुन्छ, उतैतिर जाम भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तर बसन्तेले भने मेहनत परिश्रम गरेर मात्र पैसा कमाउने, त्यसरी बसी बसी पैसा नकमाउने भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि मधुले भने अब केही दिनपछि आफू उक्त घरबाट आमा बुवासँग जाने कुरा पनि व्यक्त गरेकी छिन्। उक्त कुराले बसन्तेको मन धेरै नै रुएको छ। अनि मधुले भने आफू जहाँ गए पनि सम्झिने र फोन गर्ने र कहिलेकाहीँ भेट्न आउने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, साँच्चै नै मधुले बसन्तेलाई छोडेर जाने कुरा गरेपछि बसन्तेको आँखाभरि आँसु भरिएका छन्। आज बसन्ते मधुकै कारणले गर्दा आँसुको दहमा डुबेका छन्। हो दर्शकवृन्द, के अब मधुले बसन्तेलाई छोडेर जान्छिन् होला त? अनि ज्ञानु र इन्द्रे भएर रेणु आमाको योजनालाई असफल बनाएर सजाय देलान् त? यो सबै हेर्नको लागि त बाँकी नै छ। दर्शकवृन्द, मधुको मन पुरै परिवर्तन भएको छ। हुन लागेको विवाहलाई मधुले अहिले भने बसन्तेसँग विवाह नगर्ने सोच बनाएकी छिन्। मधुको उक्त निर्णयले बसन्ते पागलसरी भएका छन् अनि अहिले बसन्ते आँसुको दहमा डुबेका छन्। अनि बसन्तेले मधुसँग छुट्टिनु पर्दाखेरि बसन्तेले आफूलाई सम्हाल्न सकेका छैनन्। आज बसन्ते आँसुको दहमा डुबेका छन्। हो दर्शकवृन्द, अब भने बसन्तेको मन निकै नै कमजोर भएको छ। बिचरा बसन्ते आज आफ्नो पीडालाई लुकाएर बाहिर हाँस्न बाध्य भएका छन्। हो दर्शकवृन्द, साँच्चै अब बसन्ते र मधुको विवाह नहुने हो त? अब मधुले बसन्तेलाई छोडेर मधु पूर्व श्रीमानसँग जानेछिन्। अब सहरिया बुहारीमा के कस्तो होला त? यो सबै थाहा पाउन चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै हेरिसक्नुभयो होला र उक्त भाग हेरिसकेपछि तपाईहरूको मनमा भने एकदमै नरमाइलो लागेको होला। हो दर्शकवृन्द, तपाईँ हामीलाई यस कारणले नरमाइलो लागेको छ कि आज मधुले आफ्नो मनलाई परिवर्तन गरेकी छिन्। मधुले बसन्तेलाई विभिन्न कुराको वचन लगाएकी छिन्। मधुको कुराहरूले बसन्तेको मनमा ठुलो चोट परेको छ। बिचरा बसन्ते भने अहिले आँसुको दहमा डुब्नु परेको छ। बसन्ते मधुबाट छुटिनु पर्दा पागलसरी भएर हिँडेका छन्। हो दर्शकवृन्द, त्यति राम्रो बसन्ते र मधुको सम्बन्धमा आज यतिसम्म दरार आएको छ कि जुन कुरा हामीले सोचेका पनि थिएनौँ। उक्त कुराले गर्दा तपाईँ हामीलाई एकदमै दुःखको महसुस भएको छ। हो दर्शकवृन्द, मधुले त्यसरी बसन्तेलाई तडपाएर छोड्नु हुँदैन। बसन्तेको सबै परिवारले मधुलाई कारबाही गर्नै पर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा बसन्ते भनेर लेखिदिनु होला। हो दर्शकवृन्द, मधुले बसन्तसँगको सम्बन्धलाई अगाडि बढाउनै पर्छ। जसरी भए पनि बसन्तेको सबै परिवारले मधुको मनलाई फर्काएर बसन्त र मधुको विवाह हुनुपर्छ भन्ने चाहना त तपाईँ हाम्रो सबैको हो। हो दर्शकवृन्द, मैले पनि सहरिया बुहारीको पछिल्लो भाग र अघिल्लो भागमा के कस्तो हुने हो त भन्ने विषयमा चर्चा गर्नेछु। कृपया आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, आज भने मधुमा निकै नै परिवर्तन आएको छ। मधुले बसन्ते प्रतिको मायालाई घृणाको रूपमा बदलेकी छिन्। हो दर्शकवृन्द, मधु त्यसरी रिसाएर बसिरहेकी हुन्छन्। हो दर्शकवृन्द, बसन्तको आमाले मधुलाई भने विवाहको तयारी गर्नुपर्ने अनि विवाह हुनको लागि केही दिन मात्र रहेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तर मधुले भने बसन्तेसँगको विवाहलाई केही दिनसम्म पर सार्ने अनि अहिले तत्कालै बसन्तेसँग विवाह नगर्ने सोच बनाएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यस्तो कुरा सुनिसकेपछि बसन्तको आमाले एकदमै अचम्मित भएर मधुलाई किन एक्कासी त्यस्तो कुरा गरेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, तर मधुले भने बसन्ती आमाको धेरै नै अपमान गरेकी छिन्। मधुको त्यस्तो वचनले बसन्तीको आमाको मन भने असाध्यै दुखेको छ। पहिले बसन्तीको आमालाई आमा सरह मान्ने मधुले आज त्यही आमाको निकै नै अपमान गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तको आमाले त्यसरी एक्कासी के भएर मन परिवर्तन भएको भन्ने सबै कुरा सोध्दै गर्दा पनि मधुले भने त्यसको जवाफ नरहेको, धेरै नै सोचेर निर्णय गरेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उता बसन्ते र शिशिर भने घर आउँदै गरेका हुन्छन्। क्रममा मधुले आफ्नो बुवालाई अहिले विवाह तुरुन्तै नगर्ने, विवाहको लागि तयारी नगर्नु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। उक्त कुरा सुनिसकेपछि मधुको बुवा पनि एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, मधुले त्यसरी आफ्नो बुवासँग फोन गरेर विवाह अलिक पर सार्न लगाएको अनि विवाह अहिले तुरुन्तै नगर्ने भन्ने कुरा सुनिसकेपछि बसन्तीको मनमा निकै ठुलो चोट परेको छ। बसन्ते निकै नै दुखी भएका छन्। शिशिरले पनि बसन्तेलाई कतै भाउजूसँग झगडा भएको कारणले गर्दा हो कि भन्ने कुरा पनि सोधेका छन्। तर बसन्तेले भने मधुको सौतेनी आमाको कुरा गर्दाखेरि एकदमै रिसाउने भएकोले मधुको सौतेनी आमाको केही कुरा गर्ने बित्तिकै एकदमै रिसाएको र त्यस्तो ठुलो झगडा नभएको भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, बिचरा बसन्ती भने मधुको त्यस्तो निर्णयले गर्दा बसन्तीको आँखाभरि आँसु भरिएको छ। अनि शिशिरले भने अब मधुको सौतेनी आमाको सबै करतुत भन्नुपर्छ भन्ने कुरा व्यक्त गरेका छन्। अनि शिशिर र बसन्ते मधुलाई सबै कुरा बताउनको लागि घर आएका छन्। हो दर्शकवृन्द, शिशिरले मधुलाई बोलाउँदाखेरि मधु रिसाएर बाहिर निस्केकी छिन्। शिशिरले हिजोको दिन पनि मधुलाई भाउजू भन्दै गर्दा पनि नरिसाउने, तर आज मधुलाई भन्दाखेरि मधुले बसन्तेसँग विवाह नभएको अनि आफू अहिलेसम्म कसैको भाउजू नभएको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, शिशिरले मधुलाई सबै कुरा सोद्धाखेरि मधुले भने अहिले यस विवाहमा राजी नभएको, केही दिनसम्म सोचेर मात्र निर्णय गर्ने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, शिशिरले भने बसन्तेसँग विवाह नगर्नुको कारण के रहेको छ, बसन्तेसँग विवाह नगर्नुको कारण सबै सोद्धाखेरि पनि उक्त कुराको जवाफ नभएको र आफूलाई अहिले विवाह गर्न मन नलागेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि बसन्तेले मधुलाई सौतेनी आमाले बम्बईको कोठीमा लगेर बेच्ने योजना बनाएको सबै कुरा सुनाउँदै गर्दाखेरि पनि मधुले भने बसन्तेको कुरालाई विश्वास नगरेर बसन्तेलाई फेरि अर्को बहाना बनाएर मेरो माइत अपमान गरेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले सबै सत्य कुरा भन्दै गर्दा पनि मधुले भने अलिकति पनि विश्वास गरेकी छैनन्। मधुले उल्टै बसन्ते र शिशिरलाई विभिन्न कुराको वचन लगाएर चुप गराएकी छिन्। आज बसन्तेले मधुलाई मधु भनेर बोलाउँदै गर्दाखेरि पनि मधुले भने पहिले बसन्ते आफ्नो घरमा नोकर बसेको कारणले गर्दा आफूलाई मालिकनी भनेर बोलाउनु भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुले बसन्तेलाई यति धेरै अपमान गरेकी छिन् कि जुन कुरालाई शब्दमा पनि बयान गर्न सकिँदैन। आज मधुको एक्कासी मन परिवर्तन भएको देखेर बसन्तेको आँखाभरि आँसु र मनभरि पीडा भएको छ। हो दर्शकवृन्द, उता राधाले इन्द्रलाई कुटेर लखेटेकी छिन्। राधाले भने बसन्त आमालाई भेटेर इन्द्रले आफ्नो श्रीमानलाई बिगारेको कारणले गर्दा आफ्नो श्रीमानलाई विभिन्न कुरा उचालेर बिगारेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। उक्त कुरा सुनिसकेपछि बसन्तको आमाले भने यिनले त्यति नराम्रो सोच भएको व्यक्ति रहेछ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तको आमा त्यति धेरै दुखी भएको देखेर राधाले भने सबै कुरा सोधेकी छिन्। अनि बसन्तको आमाले भने मधुको अहिले मन परिवर्तन भएको अनि मधुले अहिले बसन्तेसँग विवाह गर्न नखोजेको भन्ने सबै कुरा व्यक्त गरेकी छिन्। उक्त कुरा सुनिसकेपछि राधाले भने मधुले अहिले आएर त्यस्तो कुरा गर्न मिल्दैन, जसरी भए पनि बसन्तेसँग विवाह गर्नै पर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। तर बसन्तको आमाले भने ती सबै कुरा देखेर दिक्क लागेको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उता मधुको बुवा त्यसरी बाटैबाट फर्केको देखेर रेणुले किन फर्केको भन्ने सबै कुरा सोधेकी छिन्। तर मधुको बुवाले भने मधुले फोन गरेर अहिले बसन्तेसँग विवाह गर्न नखोजे विवाहलाई अलिक पर सार्ने सबै कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, उक्त कुरा सुनेर रेणुले भने मधुलाई फोन गरेर विवाह रोक्नको कारण सोधेकी छिन्। हो दर्शकवृन्द, तर मधुले भने सबै कुरा सोचेर मात्र गरेको र उक्त विवाहको लागि खुसी नभएको गरेकी छिन्। हो दर्शकवृन्द, रेणुले मधुलाई त्यसरी विवाह नगरिकन बसन्तेसँग बस्न मिल्दैन, यदि विवाह नगर्ने भए तुरुन्तै फर्केर आउनको लागि अनुरोध गरेकी छिन्। हो दर्शकवृन्द, तर उक्त कुरालाई मधुले विचार गर्ने भन्ने व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रेणुले आफ्नो श्रीमानलाई मधु निकै नै घमण्डी भएको, मधुलाई त्यसरी मधु विवाह नगर्ने भए मधुलाई जसै भए पनि बसन्तसँग विवाह गरिदिइहाल्ने, नभए मधुलाई बसन्तसँग छुट्याएर यहाँ बोलाउनु पर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि रेणुले आफन्तहरूले सुन्दै गर्दा मधु त्यसरी विवाह नगरिकन केटासँग बसेको थाहा पाउँदै गर्दा आफ्नो पनि इज्जत जाने भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उता मधुले हो दर्शकवृन्द, बसन्ते मधुको कुरा लिएर एकदमै दुखी भएका छन्। अनि मधुले भने बसन्तलाई गएर मेरो कारणले मन दुखेको छ भन्ने कुरा पनि सोधेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले भने मधुसँग कहिले रिसाउन नसक्ने र मधुको कुराले गर्दा मन नदुख्ने भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, मधुले भने बसन्तेलाई अब बसन्तेसँग विवाह गर्न सम्भव नहुने र आफू आफ्नो बाटोमा हिँड्ने र दुवैजनाको बाटो अलग अलग भएको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उक्त कुरा सुनेर बसन्तेको आँखाभरि आँसु भएको छ। अनि बसन्तेले मधुको खुसीमै खुसी हुन सक्ने र आफूलाई धेरै नै गुण लागेकोमा धेरै धेरै धन्यवाद पनि दिएका छन्। हो दर्शकवृन्द, फेरि पनि मधुले बसन्तेको निकै नै अपमान गरेकी छिन्। बसन्तेलाई विभिन्न कुराको वचन लगाएर बसन्तेको मनमा निकै ठुलो चोट पुर्याएकी छिन्। हो दर्शकवृन्द, उता शिशिरले मधुले भनेका ती सबै कुराहरूलाई आफ्नी आमा राधासँग व्यक्त गरेका छन् र राधाले भने मधुले त्यसरी अहिले आएर विवाह गर्न भन्न पाउँदिन, यदि त्यस्तो भने मधुलाई यस गाउँबाट लखेट्नु पर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, बसन्तेलाई अपमान गरेका ती सबै कुरा शिशिरले आफ्नै आमालाई बताएका छन्। उक्त कुरा सुनिसकेपछि राधा पनि एकदमै रिसाएकी छिन्। हो दर्शकवृन्द, जसरी भए पनि बसन्तेको लागि भए पनि मधुको मन फर्काएर उनीहरूको सम्बन्ध अगाडि बढाउनु पर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, शिशिरको बुवाले भने मधुको नियत पहिलेदेखि नै ठिक नलागेको र मधुले यस्तै गर्छे भन्ने सबै पहिले नै थाहा पाएको भन्ने कुरा पनि कविराजले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि शिशिरले भने हो दर्शकवृन्द, राधाले भने मधुलाई सम्झाउन जाने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, राधा भने मधुलाई सम्झाउन जानको लागि घरबाट हिँडेकी छिन्। उता मधु भने एकदमै रिसाएर बसिरहेकी हुन्छिन्। मधुसँग गएर विवाह नजिक आउन लागेको र विवाहको लागि सामान जुटाउनु पर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शक, मधुले भने अहिले बसन्तसँग विवाह गर्न नसक्ने र विवाहलाई धेरै पर सारेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। उक्त कुरा सुनेर राधाले भने उक्त सोच एक्लैले बनाएको हो कि बसन्तसँग सल्लाह गरेर बनाएको हो भन्ने कुरा पनि सोधेका छन्। तर मधुले भने आफैले निर्णय गरेको र अहिले आएर आफूलाई पछुतो लागेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शक, राधाले भने मधुलाई विवाह नगर्नुको कारण के रहेको छ भन्ने कुरा पनि सोधेकी छन्। तर मधुले भने उक्त कुराको जवाफ नरहेको र उक्त कुराले आफूलाई रिस उठ्ने भन्ने कुरा पनि बताएकी छिन्। मधुले राधासँग उल्टे ठुलो ठुलो कुरा गर्दै रिसाएर त्यहाँबाट हिँडेकी छिन्। हो दर्शकवृन्द, राधा पनि एकदमै रिसाएर मधुलाई एक झापड कुटेकी छिन्। फेरि पनि राधाले मधुलाई विवाह नगर्नुको कारण सोधेपछि मधुले भने आफ्नो पूर्व श्रीमान जिउँदो रहेको कुरा अलिअलि थाहा पाएको र आफू जुन सोचले यहाँ आएको र उक्त सोच नै पुरा नहुने भएकाले विवाह गर्नुको अर्थै रहेन भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज मधुले आफू गुन्डिनी हुँ भने पनि कुरा व्यक्त गरेकी छिन् अनि रिसले राधालाई पर धकेलिदिएकी छिन्। हो दर्शकवृन्द, त्यसै क्रममा बसन्तेको आमा पनि त्यहाँ आइपुगेका छन्। अनि बसन्तको आमाले मधुको त्यस्तो व्यवहार देखेर एकदमै छक्क परेकी छिन्। हो दर्शकवृन्द, हिजोसम्म मधु त्यति साह्रो असल व्यवहार भएकी र इमान्दारी महिला थिइन्, तर आज मधुमा त्यस्तो परिवर्तन आएको देखेर तपाईँ हामीलाई एकदमै रिस उठेको छ। हो दर्शकवृन्द, मधुको त्यस्तो निर्णयले शिशिरको मनमा धेरै नै ठुलो चोट पर्न गएको छ। हो दर्शकवृन्द, अब बसन्तेको हालत के होला त? अब मधुले के कस्तो षड्यन्त्र रच्ने हुन् त? यो सबै हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।